पहाडको फेदमुनि चिल्लो बाटो, यो मनै लोभ्याउने दृश्य हिरोसिमाको हो। आज म तपाईलाई यस भिडियोमा हिरोसिमाका केही दृश्यहरू देखाउनेछु। यो बस्ती चाहिँ त्यो बस्ती हो, जुन चाहिँ 1945मा अमेरिकाले हिरोसिमामा एटम बम खसाल्दा पनि नभत्किएका घरहरू, बचेका घरहरू मध्येको यो बस्ती हो। त्यसैले पनि देख्न सक्नुहुन्छ एकदम पुराना मोडलका घरहरू छन्। हाम्रो तराईका फाँटहरू जस्तो फाँटको बीचमा, खेतहरूको फाँटको बीचमा सिनकान्सेन बुलेट ट्रेन कुदिरहेको छ। ठ्याक्कै नेपालकै जस्तो फाँटहरू छन्, नेपालका तराईका फाँटहरू जस्ता यी खेतहरू छन्। सायद हाम्रो नेपालमा पनि यो कुरा असम्भव भन्ने पक्कै होइन होला, जहाँ कि जापान हिरोसिमामा चाहिँ बम खसेको ठाउँमा अहिले यस्तो दृश्य देख्न पाइन्छ। यसरी रफ्तारमा बुलेट ट्रेनहरू कुदिरहेका छन्। नेपालकै जस्तो यादहरू आउने धेरै ठाउँहरू लागे मलाई, जङ्गलहरू, यो बाटोहरू। तर फरक यति मात्रै हो कि यहाँ सुन्दर बाटो छ, चिल्लो बाटो छ। नेपालमा त्यस्तो हुँदैन, देख्न सक्नुहुन्छ। र बुलेट ट्रेनको लेनहरू छ। यो सानो सानो नदीहरूलाई पनि कति व्यवस्थित गरिएको छ, कति सुन्दर राखिएको छ। सायद यही फरक होला हाम्रो नेपाल र जापानमा। यहाँ चाहिँ नदीको मापदण्ड पुरा गरेर बस्तीहरू बसालिन्छ र बस्तीमा नदी पस्दैन, कम धनजनको क्षति हुन्छ। यो सुन्दर मौसममा ड्राइभ गर्न छुट्टै मजा हुन्छ। जापानमा ट्राफिक प्रहरी बाटोमा देखिँदैनन्, ट्राफिक प्रहरीहरू बाटोमा हुँदैनन्, र पनि मान्छेहरूले ट्राफिक नियम चाहिँ उल्लङ्घन गर्दैनन्। यहाँ चाहिँ एउटा सिस्टममा चलेको देश भएको भएर सबैले ट्राफिक नियमको पालना गर्छन्। हाम्रो नेपालमा त्यत्रो ट्राफिक प्रहरीहरू खटाइएको हुन्छ, त्यत्रो ट्राफिक पुलिसहरू खटिरहेका हुन्छन् र पनि कसैले पनि ट्राफिक नियम पालना गर्दैनन्। यस्तो कुराहरू हामीले सिक्न जरुरी छ, यस्तो कुराहरू चाहिँ हामीले पालना गर्न जरुरी छ। यो भएन त्यो भएन मात्रै भन्छौँ हामीहरू। यति सानो सानो कुराहरू चाहिँ तपाईँ हामीबाटै सुरुवात गर्न जरुरी छ। कमसेकम हामी पढेलेखेका युवाहरू, सक्षम युवाहरूलाई चाहिँ यस्तो कुरा कसैले भनिराख्नु पर्दैन। यो कुरा गलत हो भन्ने कुरा सबलाई थाहा छ। यस्तो कुराहरू चाहिँ आफैले पालना गर्नुपर्छ। यो दृश्य चाहिँ बुलेट ट्रेनबाट खिचिएको दृश्य हो। पहाडहरूको बीचमा सानसानो बस्तीहरू, एकदमै सुन्दर दृश्य, मनै लोभ्याउने दृश्यहरू छन् यहाँ। यो दृश्यसँगै यो भिडियोबाट म पनि बिदा हुन्छु। तपाईँहरूको दिन शुभ बितोस्।